विकास सरोकार समाज डिकोसको स्थापना 2061 साल जेठ 24 गते जिल्ला प्रशासन कार्यालय रोल्पामा दर्ता भई विधिवत रूपमा सामाजिक सेवामा प्रवेश गरेको नाफा रहित एक गैर सरकारी संस्था हो। समुदायको अपेक्षालाई पूर्ण रूपमा पूरा गर्न नसके पनि राहतसम्म दिन सक्ने यो संस्थाले एलएफपी साझेदारी कार्यक्रम रोल्पाको सबैभन्दा दुर्गम तथा कठिन मानिने उत्तरी भेगको 9वटा गाविसमा सञ्चालन गर्दै आइरहेको छ। यी गाविसहरूमा 2063 सालदेखि विकास सरोकार समाजले एलएफपी साझेदारी कार्यक्रम अन्तर्गत सिप कार्यक्रम सञ्चालन गरिरहेको छ। यस कार्यक्रममा विशेष गरेर समूहका सुशासन, गरिबको आवाज, निर्णय प्रक्रिया, योजना तर्जुमासम्म विस्तार गर्न र कार्य केन्द्रगत विशेषताका आधारमा तय गरेका कार्यक्रम समेत यसका उद्देश्यसँग सम्बन्धित छन्। यो कार्यक्रम सामाजिक तथा आर्थिक सशक्तिकरणका लागि साझेदारी कार्यक्रम सिप हो। वन तथा अन्य स्रोतहरूको दिगो तथा न्यायोचित व्यवस्थापन मार्फत सामुदायिक वन उपभोक्ता समूहका खास गरी गरिब तथा वञ्चित उपभोक्ताहरूको सामाजिक तथा आर्थिक सम्पत्ति बढाउने यसको प्रमुख उद्देश्य रहेको छ। थबाङ गाविसको सालाबाङ गाउँको 25 हेक्टर जमिनमा 10,000 भन्दा बढी स्याउ खेती सञ्चालन गरेको छ। स्याउ खेती आफूहरूलाई अत्यन्तै मन परेकोले स्याउको गोडमेल, कटान छटान आफूहरूले नै गरिरहेको भए पनि पछिल्लो समयमा स्याउका बोटहरूमा केही रोगहरू देखा पर्न थालेको स्थानीय कृषकहरू बताउँछन्।
र डिकोसले दिएको हो। 4 वर्ष भएपछि लगभग यही सालदेखि दाना दिल्ला जस्तो हो। 10,000 भन्दा बढी नै रोपेको होला। अर्को कुरो अहिले बोटहरू सुक्नु लागेको छ, त्यो घुमाउने किरो, गुबाउरो किरो कि के भन्छन्, त्यसले घुमाएर मारिराखेको छ र पात सुक्ने काम भइराखेको छ।
अति विकट तथा द्वन्द्व प्रभावित भनेर चिनिने थबाङ गाविसको ठुलो गाउँमा डिकोसले सम्पर्क कार्यालय राखी सामुदायिक वन विस्तार र आय आर्जनका लागि सिलाइ कटाई मसिन जस्ता प्राविधिक सहयोग पनि गर्दै आएको छ। सामुदायिक वनको संरक्षण र सम्वर्धनमा आफूहरू लागिरहेको वन उपभोक्ताहरूको भनाइरहेको छ।
हामीले एकदम राम्रो तरिकाले हेर्दैछौँ। कसैले चाहिने डाला घाँस काटेपछि हामीले त्यसलाई कारवाही गर्छौँ तिनलाई चाहिँ। अनि हामीले चाहिँ अलिकति आर्थिक पैसा आर्थिकहरू हामीले यहाँ राख्छौँ। जताभावी उनीहरूले हेलचेप गरेर हेलचेप गर्न लाग्यो भनेपछि हामीले त्यहीँ उ गर्छौँ। दाउरो काटेपछि एकदम हेरेर त्यही अनुसार बारी अनुसार हामीले त्यही उठाइछौँ पैसा। प्रथा केही पनि छैन, अहिले समुदाय बन्नुभएछ, बाँसडाँडी समुदाय।
जलजला क्षेत्रलाई संरक्षण गर्नको निम्ति पहिलो त वस्तुभावहरूलाई त्यहाँ अब चरीचराउ गर्न निषेध गरिएको छ। दोस्रो त्यहाँको वन जङ्गललाई अब काठ दाउरा जे भए पनि काट्न मनाही गरेको छ अथवा निषेध गरिएको छ। तेस्रोमा त्यहाँका जङ्गली जनावरहरू चाहिँ मार्न नपाइने अथवा शिकार चाहिँ खेल्न नपाइने अब नीति बनाएको छ। वन बनाउने योजनामा त्यो संस्थाहरू पनि अब लागि परेका छन्। अब त्यही सन्दर्भमा जनताहरू पनि उत्साहित छन् र लागि परेका छन्। जनताहरू चाहिँ सकेसम्म समूहगत रूपमा वार्ड वार्डमा टोल टोलमा चाहिँ अब सामुदायिक वन बनाऊ र त्यो सामुदायिक वन बनाएर त्यसको अब संरक्षण अब गर्न सकिन्छ भन्ने अब उसमा।
थबाङ गाविसभित्रै रहेको प्रसिद्ध धार्मिक स्थल जलजला क्षेत्रमा विभिन्न प्रकारका महँगा जडीबुटीहरू पाइन्छन्। थबाङ जस्तो विकट गाउँमा काम गर्न सोचे जस्तो सजिलो नभए पनि बिस्तारै जनताहरू सामुदायिक वनप्रति रुचि राख्न थालेको स्थानीय स्रोत व्यक्ति रबिन बुढामगर बताउनुहुन्छ।
अब भौगोलिक हिसाबले पनि एकदमै विकट छ। यहाँका समुदायहरूको चेतना स्तर पनि एकदमै न्यून छ। त्यस कारणले यहाँ समुदायले पनि अब सामुदायिक वनप्रति खासै चासो नराख्ने भएको कारणले धेरै समस्याहरू छ। पहिले चाहिँ यसमा चाहिँ सामुदायिक वन भनेको के हो भन्ने थाहा थिएन। सामुदायिक वन भन्दाखेरि पनि तिनीहरू यो भनेको के हो भन्ने प्रश्नहरू गर्थे। तर अहिले चाहिँ सामुदायिक वन भनेको अब हाम्रो के अरे समुदायको एउटा उसको हितको लागि यो समुदायलाई चाहिने रहेछ वन भनेको भन्ने कुरामा उनीहरू प्रष्ट छन् अहिले।
जलवायु परिवर्तनका कारण थबाङ गाविसका विभिन्न ठाउँहरूमा खोलाले भूक्षय तथा वन विनाश गरेको देख्न सकिन्छ।
विकास सरोकार समाजले रोल्पाको अर्को विकट मिरुल गाविसमा लघु जलविद्युत आयोजना सञ्चालन गर्न लागेको छ। यो आयोजना सम्पन्न भएमा यस गाविसका 500 भन्दा बढी घरधुरी लाभान्वित हुनेछन्। यसैगरी मिरुल गाविसमै विकास सरोकार समाजको प्राविधिक सहयोग, एलएफपी रोल्पाको आर्थिक सहयोग र स्थानीय सामुदायिक वनको आयोजनामा जिल्लामै पहिलो पटक नेपाली हाते कागज उद्योग सञ्चालन गरिएको छ। नेपाली हाते कागज उद्योगको सञ्चालनका लागि स्थानीय सामुदायिक वनबाटै लोक्ता नाम गरेको बिरुवा कच्चा पदार्थको रूपमा प्रयोग हुँदै आएको छ। दैनिक 400 प्रति नेपाली हाते कागज निर्माण गर्ने र एक दर्जन जति मानिसहरूलाई रोजगारी दिने लक्ष्य रहेको उद्योग सञ्चालन समितिका सदस्य जित बहादुर बुढा बताउनुहुन्छ।
हाते कागज उद्योग विशेष गरेर सामुदायिक वनलाई जुन जिल्ला वन घरेलुको जुन आयोजनामा र अब जिल्ला एलएपीबाट हामीले अब आर्थिक सहयोग र आरआइआरएलले पनि आर्थिक सहयोग दिएको छ र अब त्यसमा प्राविधिक सहयोग चाहिँ अब विशेष गरेर अब डिकोसको ठुलो भूमिका रहेको छ। 3,75,000 लगानी भएको छ अब कच्चा पदार्थ समेत गरेर। 2 कुरी 400वटा कागज चाहिँ उत्पादन हुन्छ, 1500मा बिक्री हुन्छ। त्यही आधारमा 400वटा चाहिँ हामीले निर्माण गर्छौँ।
यस उद्योग सञ्चालनका लागि व्यक्तिगत रूपमा सेयर सङ्कलन तथा जिल्ला स्थित विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले समेत आर्थिक सहयोग उपलब्ध।